यदि हामी लडिरहेछौँ भने हामी विदेशी शक्ति जसले चाहिँ हाम्रो देश डुबाएको छ उनीहरूसँग छ भन्नुभएको छ। So he is very open. देश बनाउनुको लागि तेरो र मेरो भन्नुहुन्न उहाँले, एजेन्डा मिल्नु पर्यो। हामी देश बनाउने एजेन्डाको साथमा कोही आउनुहुन्छ भने he is ready भन्नुभएको छ। त्यो चाहिँ म उहाँकै कुरा भन्न चाहन्छु। पोलिटिकल विश्लेषकहरू हुनुहुन्छ नेपालमा, उहाँले आजसम्म देशको बारे के विश्लेषण गर्नुभएको छ, के गर्नुभयो, उहाँहरूको कुन चाहिँ विश्लेषण सही हो? उहाँहरू विश्लेषण मात्रै गरेर बस्ने कि त्यसको they have to give a solution? मेरो प्रश्न त्यहाँ पनि छ। विश्लेषण गर्नुभयो, मलाई कोही बेला डाउट पनि लाग्छ विश्लेषण गर्ने पनि त्यो बाहिर शक्तिको नै गोटी त होइन भन्ने, सरी टु से, बट मलाई लाग्छ उहाँले किन पोजिटिभली हेर्नुहुन्न? यो हुनु जस्तो आज हामी छ नि श्रम संस्कृति पार्टीको मान्छेहरू, यही हुनुपर्छ भन्छु कि त्यो विश्लेषणहरू जे भन्नु भन्न, तर म चाहिँ आजदेखि होइन, मैले धेरै सालदेखि भनेको छु, नेपाल यदि बाँच्छ भने नेपाली जनताले बचाउने हो। यहाँ कुनै विश्लेषक या पोलिटिकल पार्टी या कुनै शक्तिले बचाउने होइन। जनता is more powerful. म चाहन्छु यो, म किन अप्टिमिस्ट छु, म किन पोजिटिभ छु भने मलाई थाहा छ आज जनता जागरुक भएको छ, हिजोको जस्तो जनता आज छैन। यो चिजमा चाहिँ हामी फेरि कन्फिडेन्ट किन नहुने कि एउटा इन्डिभिजुअली विश्लेषक जो एउटा कोठामा बसेर सर्टन भ्युज एन्ड आइडियाज लिएर उहाँले विश्लेषण गर्नुभएको छ, म उहाँलाई सोध्नु चाहन्छु, तपाईँले विश्लेषण त गर्नुभयो तर नेपाली जनताको बारे विश्लेषण गर्नुभयो, देशको हालतको बारे विश्लेषण गर्नुभयो? तपाईँले सिर्फ पोलिटिकल विश्लेषण गरेर बस्नुहुन्छ, त्यसले के निकास दिन्छ देशलाई? दिँदैन। माटोको कसम खाएर हामी आएको छौँ नि त यो श्रम संस्कृति पार्टीमा त, अध्यक्षज्यूले त हामीलाई माटोको कसम खिलाउनु भएको छ। अनि हामी आफ्नो माटोको कसम खाएर देश बनाउँछु भनेपछि त्यही देशभित्रको पोलिटिकल पार्टीहरूसँग हामी नमिल्नु सक्ने भन्ने कुरा छैन। उहाँले त भन्नुभएको छ तपाईँहरू पनि सबैजना माटो छोएर आउनुहोस्, माटोमा श्रमदान गर्दै आउनुहोस्, we are ready भनिसक्नु भएको छ। म त उहाँकै कोट भन्नु चाहन्छु, मेरो ओपिनियन त्यहाँ त हुँदैन, उहाँले नै भन्नुपर्छ he is ready. अहिले पनि आजै पनि उहाँको पोस्ट हेर्न न, सुदनलाई भनेको छ आइज ढुङ्गा उठाउनु भन्नुभएको छ, सबलाई भन्नुभएको छ आइज ढुङ्गा। उहाँले यति मान्छेले उहाँको यो ढुङ्गा उचाल भने मान्छेले बुझ्नु भएको छैन कि यसमा डेप्थ छ कि डेप्थ। तिमी आफ्नो जो मान्छेले जब आफ्नो माटोको माया गर्नु सक्छ नि, त्यसले 100% देशलाई धोका दिँदैन। आज यत्रो आन्दोलन भएको, जेनजी मुभमेन्ट भएको, यति तहस नहस भएको नेपालीले गरेको होइन नि त। यही कुरा तपाईँले बुझ्नुहुन्न। तपाईँले बार बार मिडियाले यही प्रश्न गर्छ उहाँलाई किन भएन के? Because हर्का साम्पाङ चाहिँ यो माटोको माया गर्ने मान्छे पर्यो, उसले माटोलाई कहिले पनि आफ्नो अरूको देशमा साट्ने होइन। तर अरू पनि जो जो यो तपाईँले जो जसको नाम भन्नुभयो नि, they all the players. Let me tell you that very frankly and very straight, they all players. त्यसै कारण उहाँ हुनु भएन, मलाई थाहा थियो उहाँ हुँदैन भने कसरी हुन्छ? यत्रो उहाँले यत्रो ध्वस्त देश ध्वस्त गर्ने प्लानिङहरू गर्यो, देश ध्वस्त बनायो, सबै चलायो, अनि उहाँहरूको त्यो होल मिसनलाई चाहिँ पानी फेर्नुको लागि हर्का साम्पाङ बोलाएर लु अब त यो देश बना भन्छ, भन्दैन थियो। And I knew it that he would never be the prime minister. उहाँले भन्यो पनि मलाई त्यो उहाँ गृहमन्त्रीको के रक्षा मन्त्री के को लागि भन्दा पनि उहाँलाई अफर गरे अरे, तर you need to go to the Indian embassy भने अरे त। त्यो 9 तारिकको जुन एउटा देश जल्यो नि, देश जलेको मात्रै होइन, के भन्नु, पुलिसहरूलाई त धेरै एट्याक भयो नि त, त्यो हुँदा they got scared त्यो,
आन्दोलन नियन्त्रण बाहिर गयो, अब यसको हामी फस्ने भयो भनेर त्यो जेनजी आन्दोलनकारीहरू, आन्दोलनकारी भन्दा पनि जेनजीको जो नेतृत्व गर्नेहरू डरायो होइन।
एन्ड it was created. डराउँछ, किन डराउँदैन? उहाँहरू त त्यो यङ पिपलहरू थियो नि त, जो त पोलिटिकल एफिलिएट होइन नि त, पोलिटिकल नलेजमा त उहाँ केही थिएन नि त उहाँहरूको political knowledge, so they got scared. त्योमा त हामीले पनि बुझ्छु नि त। त्यही कारण त्यो सिचुएसनको एडभान्टेज चाहिँ द पुरानो पोलिटिकल पार्टिजले they took advantage of the situation र उनीहरूको अनुसारले फेरि क्रिएट गरे। राजदूतहरूलाई बोलाउनु भनेको चाहिँ किनभने यो राजदूतहरू त हिजोको रेजिम जो थियो नि, पोलिटिकल पार्टिजहरू जो जो पावरमा थियो उहाँले नियुक्त गरेको राजदूतहरू हो नि त यो सबै। तर आज उहाँलाई फिर्ता बोलाउनु चाहिँ मलाई लागेको डर म भन्न चाहन्छु, यो कुनै न कुनै एक्सटर्नल एजेन्सिजहरूले they wanted to bring back that पुरानो एन्ड उहाँहरूको तरिकाको राजदूत पठाउने खेल थियो। र I'm very happy कि सुप्रिम कोर्टले त्यसलाई चाहिँ रोकिदिनु भएको छ, that is good. नभए यो एक्सटर्नल फोर्सेसले अगेन कुनै न कुनै अर्को खेलहरू खेल्नु सक्थ्यो। जसको डिजाइनबाट हिजो सरकार बनेको थियो त्यसकै डिजाइनबाट आज इन्टरिम बनेछ, कारवाही हुन्छ? कारवाही हुन्छ? अल this political party, नेपालको जुन जुन पोलिटिकल पार्टी छ नि, यो सबैजना ढोकेरै आएको क्या, पावरमा आउनु भएको त ढोकेरै मिनिस्टरहरू बन्नु भएको छ। सो उहाँले कसैले नाटक नगरे पनि हुन्छ। राष्ट्र स्वतन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने, जब तपाईँको यत्रो पावरफुल लिडरलाई चाहिँ जेल हाल्छ भने नेपालको गरिब दुखी जनताहरू जो अज्ञानतामा छ, कानुन नबुझ्ने, तिनीहरूले त्यसो भए हालिरहेको हो त। हर्का साम्पाङज्यूले जुन भन्नुभएको छ नि हाम्रो अध्यक्ष, त्यही भन्नु चाहन्छु। उहाँ पनि आफ्नो मुद्दा क्लियर आउनुहोस् न, we are there together भन्नुभएको छ। आज यत्रो आन्दोलन भएको, जेनजी मुभमेन्ट भएको, यति तहस नहस भएको नेपालीले गरेको होइन नि त। यही कुरा तपाईँले बुझ्नुहुन्न। तपाईँले बार बार मिडियाले यही प्रश्न गर्छ उहाँलाई किन भएन के? Because हर्का साम्पाङ चाहिँ यो माटोको माया गर्ने मान्छे पर्यो। उसले माटोलाई कहिले पनि आफ्नो अरूको देशमा साट्ने होइन। तर अरू पनि जो जो यो तपाईँले जो जसको नाम भन्नुभयो नि, they all the players. Let me tell you that very frankly and very straight, they all players. त्यसै कारण उहाँ हुनु भएन, मलाई थाहा थियो उहाँ हुँदैन भने कसरी हुन्छ? यत्रो उहाँले यत्रो ध्वस्त, देश ध्वस्त गर्ने प्लानिङहरू गर्यो, देश ध्वस्त बनायो, सबै चलायो, अनि उहाँहरूको त्यो होल मिसनलाई चाहिँ पानी फेर्नुको लागि हर्का साम्पाङ बोलाएर लु अब त यो देश बना भन्छ, भन्दैन थियो। And I knew it that he would never be the prime minister. उहाँले भन्यो पनि मलाई त्यो उहाँ गृहमन्त्रीको के रक्षा मन्त्री के को लागि भन्दा पनि उहाँलाई अफर गरे अरे, तर you need to go to the Indian embassy भने अरे त। यहाँले महावीर पुनज्यूको बारे भन्नुभएको छ होइन? यस, उहाँ एउटा एडुकेसन मिनिस्टर हुनुहुन्छ, त्यस कारण त्यो चाहिँ कुनै पनि कुटनैतिकसँग रिलेटेड छैन, इन्टर्नल एडुकेसन सिस्टम अफ नेपालमा हुनाले चाहिँ उहाँलाई यसको बारे जानु पर्दैन थियो, 100% स्योर हो। तर त्योभन्दा अर्को गृह मन्त्रालय रक्षा भने चाहिँ एउटा बाहिर शक्तिहरूसँग चाहिँ you have to negotiate and बार्गेनिङहरू हुन्छ। त्यो कारण चाहिँ उहाँले चाहिँ जबसम्म आफ्नो बाउलाई खुसी पार्दैन नि त्यति बेलासम्म you will not get that post. Gen Z भनेको चाहिँ एउटा युथ हो, यो यङ ग्रुपले चाहिँ गर्नुभयो होइन, तर उनीहरूलाई त युज गरेको छ। मैले भन्दैछु त, जेनजी वाज युज, यो मिसन कम्प्लिट गर्नुको लागि युज गरेको हो त, मोहरा मात्रै हो। यहाँ र यो न्यारेटिभ पनि चेन्ज गर्नुपर्छ। सोसियल मिडियाको टिकटक लाइभमा हेर्नुहोस्, most of the life is by श्रम सांस्कृतिक पार्टी, अरू खोइ कहाँ छ I don't know. यसले पनि के बताइरहेछ, जनता is interested. अब उहाँले एउटा विकल्प खोजिरहेछ, नयाँ शक्ति खोजिरहनुपर्छ। त्यो शक्ति अहिले उहाँ कहाँ देख्नु भएको छ भने श्रम संस्कृति पार्टीमा देख्नु भएको छ। They only used them. तर म चाहिँ I'm not going to use any Gen Z for श्रम संस्कृति पार्टीको लागि पनि बेनिफिटको लागि जेनजी भन्दिनँ। तर म जेनजीलाई यदि भन्छु भने तिमी आफ्नो भविष्य सिक्योर गर्नु, देशको भविष्य गर्नुको लागि चाहिँ देश वान पर्सन हर्का साम्पाङजी, you need to follow him and listen to him भन्छ बस। उहाँले जनतालाई यस्तो किन भ्रम छर्दैछ कि उहाँ इनोसेन्ट छ र जेल लग्यो भने? तपाईँले भन्नु खोजेको, म राष्ट्र स्वतन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने जब तपाईँको यत्रो पावरफुल लिडरलाई चाहिँ जेल हाल्छ भने नेपालको गरिब दुखी जनताहरू जो अज्ञानतामा छ, कानुन नबुझ्ने, तिनीहरूले त्यसो भए हालिरहेको हो त। त उहाँले प्रुभ गर्नु के खोजिरहेछ मलाई भन्दैछु भने उहाँले भन्नु खोजेको this country is totally corrupt. जब सिटहरू जितेर आयो त they form government with the same, not no not again. त्यसै कारण म यो दोहोरो चरित्र देखेको छु, त्यस कारण योभन्दा बढी म भन्नु चाहदिनँ। I wish them all the best. यो म के भन्छु भने they have learn the lesson पनि लाग्छ। जुन चाहिँ उहाँलाई त्यो मुद्दा लागेको छ त्यसको बारे चाहिँ मैले भनेको, मलाई यस्तो मुद्दा लाग्यो भए if I am not guilty म यो आकाश पाताल एक गर्थेँ होला। 100% गरिब दुखी पीडितको न्यायमा उभ्ने मान्छेलाई चाहिँ उहाँले यहाँ चाहिँ न्याय गरेको लागेको छैन। Maybe he is not guilty, I am don't know about it, तर उजुरी त भएको हो नि त। उहाँको फेरि एउटा ठाउँमा केस छैन, तीन ठाउँमा केस भएको हो, दुई ठाउँमा त ढरोटीमा निस्किनु भएको छ, अहिले यहाँनिर छ। I wish him all the best, म त्यही भन्छु। Because they are the last, एउटा 1/3 population is outside the country, and त्यो कन्ट्री जसले चाहिँ यो देशलाई धानेछ रेमिटेन्स दिएर 34% अफ रेमिटेन्स, अन्त उनीहरूलाई चाहिँ वञ्चित गर्ने, उसको रेमिटेन्स चाहिँ माया गर्ने, तिमीलाई विदेशबाट खाद्यान्न ल्याउनु चाहिँ चाहिन्छ डलर, तर त्यो उसको अधिकार, मत अधिकारबाट उसलाई वञ्चित गर्ने चाहिँ हामी त लड्ने हो, म त कानुनमा जाने हो। श्रमदानमा एसोसिएट भएर आउनुहोस्, तपाईँले त्यहाँबाट मात्रै तपाईँले यो देशको माटोको माया गर्नुहुन्छ। जब देशको माटोको माया गर्नुहुन्छ तपाईँले त्यहाँबाट हरेक कुरा क्रिस्टल क्लियर थाहा हुन्छ। किन आजसम्म नेपाली जनतालाई मिडियाबाट मात्रै सिकाएको छ, पोलिटिसियन भाषाबाट मात्रै सिकाएको छ, तर आजसम्म कसैले आफ्नो माटो छामेर मैले चाहिँ मेरो आफ्नो देशमा माटोमा मैले श्रम गरेपछि मैले देश बनाउँछु भने कसैले सिकाएको छैन। हर्का साम्पाङज्यूले गर्नुभएको, हाम्रो अध्यक्षज्यूले गर्नुभएको चाहिँ मान्छेलाई यो स्क्याटर्ड भन्छ नि, यो हाम्रो दिमाग टोटली स्क्याटर्ड छ, त्यसलाई एउटा ठाउँमा ल्याउनु चाहिँ श्रमदान हो। र हाम्रो चुनाव चिन्ह पनि माटै हो।
हस्, जेलीहरूले होइन देशकर्ममा एकदमै छलफल गरिसकेपछि को बनाउने प्रधानमन्त्री होइन, को बनाउने को बनाउने भन्न खोज्दै जाँदाखेरि तपाईँकै पार्टीको अध्यक्षज्यू पनि एउटा लिस्टमा अटाउनु भएको थियो, उहाँ धरानदेखि काठमाडौँसम्म पनि आउनु भएको थियो, तर पछि त्यो प्रधानमन्त्री बन्ने लिस्टबाट बाहिरिनु भयो क्या।
आएको थियो। यस,
खास के बाहिर छ दिदी त्यो बेला चाहिँ खासमा
म यहाँलाई के भन्न चाहन्छु, जेनजी आन्दोलन नेपालमा मात्रै भएको होइन नि त, यो त संसारभरि कहाँ कहाँ भइरहेको छैन जेनजी आन्दोलन। सो भनेको मैले भन्नु खोजेको के हो भने it's a movement all around the world भएकोमा that is somebody is planning that, बुझ्यो? र यो तपाईँले यो जुन मिडियाले, हरेक मिडियाले भन्नुहुन्छ उहाँलाई प्रधानमन्त्री किन बनाएन, उहाँ त आउनु भएको थियो म बन्छु भनेर, होइन? किन किन यो यसको कारण मलाई एकदम सिम्पल सिम्पल हो, थाहा छ।
त्यो के के कारण रहेछ त्यो त तपाईँलाई थाहा हुन्छ नि त।
यो भनेको उहाँ यो आज यत्रो आन्दोलन भएको, जेनजी मुभमेन्ट भएको, यति तहस नहस भएको नेपालीले गरेको होइन नि त। यही कुरा तपाईँले बुझ्नुहुन्न। तपाईँले बार बार मिडियाले यही प्रश्न गर्छ उहाँलाई किन भएन के? Because हर्का साम्पाङ चाहिँ यो माटोको माया गर्ने मान्छे पर्यो, उसले माटोलाई कहिले पनि आफ्नो अरूको देशमा साट्ने होइन। तर अरू पनि जो जो यो तपाईँले जो जसको नाम भन्नुभयो नि, they all the players, let me tell you that very frankly and very straight, they all players. त्यसै कारण उहाँ हुनु भएन, मलाई थाहा थियो उहाँ हुँदैन भने कसरी हुन्छ? यत्रो उहाँले यत्रो ध्वस्त, देश ध्वस्त गर्ने प्लानिङहरू गर्यो, देश ध्वस्त बनायो, सबै चलायो, अनि उहाँहरूको त्यो होल मिसनलाई चाहिँ पानी फेर्नुको लागि हर्का साम्पाङ बोलाएर लु अब त यो देश बना भन्छ, भन्दैन थियो। And I knew it that he would never be the prime minister. उहाँले भन्यो पनि मलाई त्यो उहाँ गृहमन्त्रीको के रक्षा मन्त्री के को लागि भन्दा पनि उहाँलाई अफर गरेर तर you need to go to the Indian embassy भने अरे त। सो यति यति भन्दा पनि
त्यही त, त्यो उहाँले त्यही कुरा गरिरहनु भएको छ। इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीभित्र गएर नमस्कार गर्नु पर्यो, त्यो मैले सकेन चाहिँ उहाँले भन्नुभएको छ होइन।
यस
फेरि हामीले अर्को मन्त्रीज्यूहरूलाई सोध्दैन खै हामीले त गएको छैन, हामीले त भनेको छैन भन्नुहुन्छ। यो खास जनताले नबुझेको कुरा चाहिँ यहाँ छ कि।
ओके, यसको बारे चाहिँ म के भन्छु भने हामीले यहाँले महावीर पुनज्यूको बारे भन्नुभएको छ होइन? यस, उहाँ एउटा एडुकेसन मिनिस्टर हुनुहुन्छ, त्यस कारण त्यो चाहिँ कुनै पनि कुटनैतिकसँग रिलेटेड छैन, इन्टरनल एडुकेसन सिस्टम अफ नेपालमा हुनाले चाहिँ उहाँलाई यसको बारे जानु पर्दैन थियो, 100% स्योर हो। तर त्योभन्दा अर्को गृह मन्त्रालय रक्षा भने चाहिँ एउटा बाहिर शक्तिहरूसँग चाहिँ you have to negotiate and बार्गेनिङहरू हुन्छ। त्यो कारण चाहिँ उहाँले चाहिँ जबसम्म आफ्नो बाउलाई खुसी पार्दैन नि त्यति बेलासम्म you will not get that post.
भनेपछि बाह्य शक्तिले नै उहाँलाई रोक्यो।
त्यो त स्योर हो नि, यो त लेम्यान। तपाईँले के लाग्छ आशा लामाले यो बुझेको, अरू कसैले बुझेको होइन भन्नुहुन्छ? अल this political party, नेपालको जुन जुन पोलिटिकल पार्टी छ नि, यो सबैजना ढोकेरै आएको क्या, पावरमा आउनु भएको छ, ढोकेरै मिनिस्टरहरू बन्नु भएको छ। सो उहाँले कसैले नाटक नगरे पनि हुन्छ, नाटक गर्नु हुँदैन। They know this is truth. आम जनतालाई चाहिँ जहिले पनि भ्रममा रहेको छ, आम जनतालाई चाहिँ फेरि थाहा छैन यस्तो कुरा।
जनतालाई चाहिँ भएर चाहिँ त्यहाँभित्र दर्शन नगरिकन चाहिँ कुनै पनि मन्त्री पद अथवा कुनै पनि सम्मानित पद नपाउने स्थितिमा चाहिँ भएको कारणले चाहिँ तपाईँकै पार्टीको अध्यक्ष चाहिँ त्यो लिस्टबाट आउट भयो।
यस, हुँदैन। So I am very proud, 100%।
जनताले यसरी बुझ्नु भयो।
तर I am very proud, त्यो उहाँलाई नबनाएको पनि राम्रो हो, किन उहाँलाई बनाएर त्यहाँभित्र कुनै एउटा प्रेसर, दबाब गरेर खेल्नु सक्थ्यो उहाँमाथि। म चाहिँ भन्छु it is good that उनीहरूले त्यो शक्तिहरूले उहाँलाई बनाउने कोसिस पनि गर्नु भएन, because उहाँमा एउटा भूमिपुत्रको चाहिँ भेरी स्ट्रङ क्वालिटिजहरू छ, उहाँले कुनै आधारमा त्यो कम्प्रोमाइज गर्नु सक्दैन, गर्नु हुँदैन।
चुनाव कुनै पनि हालतमा हुँदैन, यो सरकारले घोषणा गरे मात्रै हो, किनकि यो सरकार यो सुशीला कार्कीकै सरकार हो, उसलाई चुनावै चाहिएको छैन, यो नाटक मात्रै हो, टाइम वेस्ट मात्रै हो भन्नुहुन्छ क्या।
त्यो मान्छेले के।
राजनीतिक विश्लेषकहरूको कुरा है यो चाहिँ। तपाईँ फेरि राजनीतिक पार्टीको नेतृत्वको हिसाबले चाहिँ के के छ यसमा दिदी?
तर म एउटा कुरा भन्छु, हामी श्रम संस्कृति पार्टीहरू चाहिँ we are grass रुटबाट नेपाली जनताहरूको समस्या बुझेको हुनाले, देशको हालत बुझेको हुनाले हामी आफ्नो विश्लेषण गर्न चाहन्छौँ। इलेक्सन हुनुपर्छ, we have to form a government. अब त्यसको लागि Gen Z has to come. जेनजीको mission पुरा भएको छैन, मिसन पुरा हुनुको लागि अब जेनजीले पनि पोलिटिकल प्रोसेसबाट आएर चाहिँ सही लिडरसिपलाई चुन्नु उनीहरूले पनि पर्छ, बुझ्नुभयो? बिना आइदर मैले भन्नु उहाँहरूको अप्सन छ, either you go to the experts, legal एक्सपर्ट्समा कुरेर हामीले कसरी we go back to त्यो हिजो मुभमेन्टमा जुन उनीहरूले गर्नु नसकेको कुरालाई हामी कसरी गर्ने भन्ने कुरामा they can still go होइन। या you have if काहीँ सोल्युसन भेटेन भने you have to accept the constitutional process र इलेक्सन गर्नु पर्यो। सजिलो छ नि आन्दोलनै गर्नु भने तपाईँको अगेन I will न म यहाँलाई भन्छु, यदि उहाँले आन्दोलनहरू गर्नु चाहनुहुन्छ भने जेनजी मुभमेन्टको लागि फन्डिङ कसले गर्छ फेरि? Let's be very honest, बिना फन्डिङ त कोही एउटा झिँगा फट्याङ्ग्रा पनि बाहिर आउनुहुँदा आन्दोलनको लागि। अन्त who is going to come for the आन्दोलन? यतिकै देश ध्वस्त भइसकेको छ, हामी अझै पनि आन्दोलन गर्ने
यही फन्डिङकै कुरामा पनि पुरानो दल अझ विशेष गरेर नेकपा एमाले जो सत्तामा थियो काङ्ग्रेस गठबन्धनसँग, उहाँहरूले त यो जेनजीको जो लिडरहरू छ होइन, यो विदेशी त्यो फन्डले मात्रै चलेको हो। अब 2-4 दिनपछि त फेरि अब चुनाव त त्यसै घोषणा भइहाल्यो, आउने त हामी नै हो चुनावमा भिडे पनि भन्दै बाँकी राखेको छ।
आउँदैन। ए त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ भ्रम हो। आज उहाँहरूको घरभित्रबाट यत्रो
हामीसँग त यति लाख क्रियाशील सदस्य छ भनेर त खुल्लम खुल्ला भाषण गरेको सुन्नुभयो होला नि यहाँ।
ए नै त्यो भाषणले हुँदैन। अब तपाईँले यहाँ उहाँले आफ्नो कार्यकर्ता र सर्टेन फलोवर्स छ होला, त्यो नो डाउट क्रियाशील कार्यकर्ताहरू छ, त्यसको दममा उहाँले बोलेको हो। तर जनताको मनमुटुमा कसले छुएको छ त्यो चाहिँ तपाईँको त्यो जनलहर हेरेर बताउन सक्नुहुन्छ। हामी त्यसरी नजाउँ, हामी पोलिटिसियनले जे बोल्छ that is the truth भनेर नजाउँ। त्यो हिजोको दिन र आजमा धेरै ठुलो परिवर्तन आइसकेको छ।
तर दिदी जस्तो नि अब त्यो हिजो 62-63को जनआन्दोलन भयो होइन, आन्दोलनको इतिहासमा त अझ धेरै छ। र यो जेनजी आन्दोलनपछि जो आन्दोलन दबाउने जो पहिलाको सरकार हुन्थ्यो नि होइन, उनीहरूलाई चाहिँ यो अहिलेको अन्तिम सरकारको जो संयन्त्रले छ नि यो च्यानलले अब किन नियन्त्रण गर्न सकेन? खासै उहाँहरूले त कारवाही गर्नुपर्ने होइन, यो खास कुन शक्तिले रोक्यो त?
जेनजीको सरकार होइन त, कहाँ छ जेनजीको? यही पनि भ्रम
जेनजीकैबाट सिफारिस भएकै सरकार त हो त।
होइन। That's what I'm saying. Gen Z भनेको चाहिँ एउटा युथ हो, यो यङ ग्रुपले चाहिँ गर्नुभयो होइन, तर उनीहरूलाई त युज गरेको छ। मैले भन्दैछु त जेनजी वाज युज, यो मिसन कम्प्लिट गर्नुको लागि युज गरेको हो त, मोहरा मात्रै हो। यहाँ र यो न्यारेटिभ पनि चेन्ज गर्नुपर्छ, न्यारेटिभ चेन्ज गर्नुपर्छ।
भनेपछि यो जेनजीको सरकार होइन।
जेनजीको सरकार भएको भए आज जेनजी घुँडा टेकेर अगाडि बसिरहन्छ
हिजो जो अब अर्को कुरा जसले आरोप लागेको जस्तै यो विदेशी चलखेलमा विदेशीको फन्डमा चलेको जति जति लिस्ट छ त्यो लिस्टबाट मन्त्रीहरू टक्क बन्यो। त्यो पहिलाको लिस्टमा हर्का साम्पाङ मन्त्रीमै थिएन, त्यही भएर आउट भयो।
थिएन, आउट
जो जो पहिला अलरेडी लिस्टमा छ त्यही मान्छेहरू यहाँ सरकारमा छ।
बस।
जेनजीको कुरा यसले टेर्ने कुरै भएन।
नभए यति बेलासम्म 2 महिना हुनु आँट्यो होइन, अब के भइरहेछ? What has happened?
अब चुनाव अगाडिसम्म आउँदाखेरि चाहिँ पक्कै के कारवाही गर्ला कि नगर्ला, तपाईँहरूले त्यस्तो के सङ्केत नजिकबाट त निहालिराख्नु भएको छ यहाँहरूले त होइन?
म चाहिँ एउटा कुरा भन्नु चाहन्छु, म चाहिँ एकदम सत्य बोल्छु है। जुन जसको डिजाइनबाट हिजो सरकार बनेको थियो त्यसकै डिजाइनबाट आज इन्टरिम बनेछ, कारवाही हुन्छ? कारवाही हुन्छ?
तर हुनुपर्ने हो नि होइन,
म हुँदैन,
कारवाही हुँदैन। भोलि यो चुनावमा लड्नै आउने पनि फेरि त्यो शेरबहादुर देउवा, अब शेरबहादुर देउवाले उहाँले अब रिटायर्ड लाइफ म अब उठ्दैन भनेर भनिसक्नुभयो।
छोडिसक्नु।
केपी शर्मा ओलीजी हुनुहुन्छ नि पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष, त अब फेरि पनि म लड्छु मै जित्छु भन्दै हुनुहुन्छ उहाँ।
म उहाँलाई म त्यही भन्छु, अब उहाँहरू कुन चाहिँ मुद्दा बोकेर जनतासम्म जानुहुन्छ? यहाँनिर काठमाडौँमा बसेर त इलेक्सन जित्दैन होला नि होइन, गाउँ गाउँ त जानु पऱ्यो नि जनता घरमा, जनताले उहाँलाई प्रश्न गर्ने छ। अब सबैजनाले हिजोको पोलिटिकल पार्टीहरू जेनजी आन्दोलनभन्दा अगाडि जो जो पावरमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ सोध्ने छ जनताले
जे जे आन्दोलनमा त्यो अघि रिस पोख्नलाई गयो, आन्दोलनले एक रूप लियो होइन।
होइन। नै अब चाहिँ 100% जनता जागरुक भएको छ, त्यो चाहिँ म 100% भन्न चाहन्छु। किन यहाँले जुन अहिले पूर्वतिर भएकोबाट पनि बुझ्नु भएको छ होला, त्यो डिफ्रेन्ट वेभ आइरहेछ। यो वेभ चाहिँ अब मल्टिप्लाई भएर जान्छ, इन 1000 फोल्ड जान्छ। र मैले के भन्छु, अहिले हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टी मात्रै होइन, there are other good parties also. उहाँले पनि त आफ्नो पावर एक्सर्साइजहरू त गर्नु, जस्तो हर्क साम्पाङजीले दिनरात उहाँले खटिरहनु भएको छ होइन, जनतालाई जागरुक गर्नु, डेफिनेटली त्यहाँ अरू अरू पनि हुनुहुन्छ, they will also do. तर म भन्छु पुरानो पार्टीहरूलाई it will not be easy.
भनेपछि तपाईँको श्रम संस्कृति पार्टीलाई पनि यो कुरा चाहिँ यकिन छ कि यो सरकारले पहिलाका सरकारको जो नेतृत्व गरिराख्ने व्यक्तिहरू हुनुहुन्थ्यो, जो अब यो आयोगले भोलि दोषी ठहराउन नठहराउन भोलि आयोगको प्रतिवेदन आएपछि थाहा होला, प्रतिवेदन आएछ भने पनि यो सरकारले कारवाही गर्न सक्ने हैसियत राख्दैन हो।
Yes, अन्त अस्ति त आइजिपीले भन्नुभएको कुरा सुन्नु भएन, I cannot, उनीहरूलाई म एरेस्ट गर्नु सक्दैन भन्नु भएन, भनेछ नि।
त्यो त प्रतिवेदन आएकै छैन। प्रतिवेदन आएको खण्डमा यो सरकारले लिखित प्रतिबद्धसहित लिखित निर्णय गरेर चाहिँ पेपर दियो भने म समझ्छु भन्नुभएको छ उहाँले होइन। उहाँ त फेरि अब रिटायर हुँदैछ, अर्कै आइजिपी आउनुहुन्छ।
होइन, एउटा त्यो उहाँले त्यो पनि भन्नुहुन्थेन। म के भन्न चाहन्छु भने एउटा चाहिँ एउटा साइकोलोजिकल गेम हुन्छ कि जनतालाई भनेको, जति गर उनीहरू पावरफुल भन्ने खालको मेसेज दिनुभएको। त्यही कारण म मान्छेलाई जनतालाई भन्छु, तपाईँ सिर्फ आफ्नो मन मुटुले जे चाहेको छ नि त्यही सोच्ने। अब त्यो मिडियामा कुन नेताले के बोल्यो, कसले के बोल्योसँग जानु हुँदैन। जनता is powerful, Janata should decide नेपालको भविष्य के हुनुपर्छ र नेपाली जनताको भविष्य के हुनुपर्छ भने कुनै विश्लेषक या पोलिटिसियनले डिसाइड गर्नु हुँदैन। This is मेरो। अब यसमा हामी कति सफल हुन्छौँ, we are going to try. हामी त दिनरात 24 घन्टा we are trying to जनतालाई जागरुक गर्नु र जनताले हिजोभन्दा धेरै बुझेछ अहिले। बिलिभ मी, तपाईँले एउटा कुरा अर्को पनि भन्छु, अहिले तपाईँ सोसियल मिडियाको टिकटक लाइभमा हेर्नुहोस्, most of the live is by Shram Sanskriti Party। अरू खोइ कहाँ छ, I don't know. यसले पनि के बताइरहेछ, जनता is interested. अब उहाँले एउटा विकल्प खोजिरहेछ, नयाँ शक्ति खोजिरहनुपर्छ। त्यो शक्ति अहिले उहाँ कहाँ देख्नु भएको छ भने श्रम संस्कृति पार्टीमा देख्नु भएको छ।
ओके, भनेपछि त अब अर्को एउटा कुरा चाहिँ के पनि भइराखेको छ भने अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि होइन, हिजो केपी शर्मा ओलीको विरुद्धमा बोल्यो भनेर सोसियल मिडिया ब्यान गर्ने निर्णय गर्दै गर्दा झन् अहिले यो अन्तरिम सरकारले त के भइरहेछ भने माइतीघर मण्डला त कुनै पनि स्वतन्त्रपूर्वक बिना हात हतियार स्वतन्त्र व्यक्तिहरूले आन्दोलन गर्ने ठाउँ हो भनेर चिनिराखेको अवस्थामा होइन, हिजो जेनजीकै आन्दोलनको अभियन्ता डाक्टर निकोलस भूषालहरूलाई त्यहीँबाट घिसारेको छ यही जेनजी सरकारले होइन।
हो त नि।
हिजो धनगढीको लाक्पा तामाङहरू भ्रष्टाचार विरोधी आन्दोलनको आवाज उठाउँदा त उसलाई पनि समातेको छ।
अहिले छोडिसक्यो।
भनेपछि त हिजो छोड्ने त अब त्यो समातेर तर्साएर छोड्ने कुरा भयो क्या। तर हिजो केपी शर्मा ओलीको विरोध गरेकै भरमा चाहिँ हामी यो अलिकति प्रेस स्वतन्त्र हनन भयो भनेर भन्ने मान्छेले नै झन् उसले नै चाहिँ आन्दोलन गर्न नदिने होइन, उसले नै त्यो जेनजीहरूलाई नै समात्दै जाने, कारवाही गर्ने, तर्साउने गर्दै गएपछि त यो जेनजीहरूलाई चाहिँ अलिकति साइकोलोजिक हिसाबले भोलि चुनावमा पनि नआओस् भन्ने वातावरण बनाउन लागेको हो कि के हो भन्ने पनि आशा।
त्यसै कारण त मैले के भनेको छु, जेनजीलाई गाइड गर्नुपर्छ भन्दैछु त। उनीहरूले यो पोलिटिकल गेम छ नि त्यो बुझेको छैन कि they have, हामीले खेलाडी हुनुपर्छ कि जसले जे खेल गरिरहेछ नि त्यो खेललाई जित्न सक्ने ट्याक्टिक्स ट्रिक्सहरू चाहिँ जान्नुपर्छ। It's not easy, politics is not easy. उहाँहरू कुन तरिकाले गइरहनुपर्छ, तिनीहरूलाई काउन्टर एट्याक कुन तरिकाले दिनुपर्छ भने चाहिँ सिक्नुपर्छ। जेनजीहरू इमेच्योर छ नि त अहिले, they not in politically, उनीहरू एक्सपर्ट होइन नि, उनीहरूलाई थाहा छैन। They to उनीहरूले त एडमिट पनि गर्छ, हामीलाई पोलिटिक्स थाहा छैन, यस्तो हुन्छ हो, हामीलाई थाहा भएन भन्नुभएको छ नि, एडमिट गर्नुभएको छ। So they are very naive भन्छु कि इनोसेन्ट हुनुहुन्छ, पोलिटिकल ट्रिक्स सकान्छ, उहाँलाई थाहा छैन। तर मैले हिजोको त्यही कारण भन्दैछु, they have to meet an expert जसले चाहिँ they need a guidance. तर उहाँहरू कहाँ गएछ गाइडेन्स? त्यही पोलिटिकल पार्टी जसलाई चाहिँ उहाँले हिजो टपल गर्नुभएको छ उनीहरूमै गएर। That is the mistake they are doing it. So I want Gen Z not to यो पोलिटिकल पार्टीबाट कसैलाई आश नगर्नु। तपाईँहरूले आफ्नो स्ट्रेन्थ जुन चाहिँ 34.5% जेनजी छ, उनीहरूले आफ्नो त्यो ग्रुपको चाहिँ स्ट्रेन्थ चाहिँ एक ठाउँमा ल्याउनु पर्यो। उहाँहरू अहिले पोलिटिकली डिभाइडेड हुनु भने चाहिँ ब्याक टु स्क्वायर वान, बुझ्नुभयो? मैले जति बोलेको पनि त्यो भोलि गएर ब्याक टु स्क्वायर वान हुन्छ, जे हिजो थियो त्यही हुन्छ। मेरो आश, मेरो कन्फिडेन्स भनेको जेनजी मस्ट बी युनाइटेड। अब उनीहरू युनाइटेड भएन त मैले
युनाइटेड गर्छु भनेर जेनजीहरूको आन्दोलन के अरे मिटिङहरू बसेको त अहिले त नेपाली काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको रेड फोर्स जेनजी भनेर झन् पार्टीको जेनजी हुँदै गयो होइन।
त्यही त भन्दैछु, त्यो
पार्टीको जेनजी हुँदै गएपछि भोलि उसले बोक्ने सिद्धान्त त त्यही पार्टीकै कुरा होला रहला।
पतन पतन त्यहाँबाट पतन हुन्छ, मैले भन्दैछु त। उहाँहरू
यहाँहरूको चाहिँ संस्कृति पार्टीको चाहिँ जेनजीसँग एलायन्स गर्ने, भोलि चुनावी तालमेलमा उठाउने अथवा जेनजी क्यान्डिडेटहरू बनाउने, त्यसमा चाहिँ अब योजनाहरू बनाइराख्नु भएको छ।
यस, मैले त धेरै ग्रुप अफ जेनजिज भेटिसकेको छु र उहाँले भन्नुभयो, म्याम हजुरसँग भेटेर we are very much motivated, inspired. यसरी हामीसँग कुनै पनि लिडरले बोल्नु भएको थिएन भन्नुभएको छ है। आजसम्म हामीले कसैले यसरी ज्ञान दिएन, इन्सपायर गर्नु भएन भन्नु। They only used them.
तर म चाहिँ I'm not going to use any Gen Z for श्रम संस्कृति पार्टीको लागि पनि बेनिफिटको लागि जेनजी भन्दिनँ। तर म जेनजीलाई यदि भन्छु भने तिमी आफ्नो भविष्य सिक्योर गर्नु, देशको भविष्य गर्नुको लागि चाहिँ there is one person हर्का साम्पाङजी, you need to follow him and listen to him भन्छु बस।
अहिले हाम्रो राष्ट्रसभाको सभापति रवि लामिछाने पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले जेलमा उहाँ एउटा सहकारी काण्डमा जो मुछिएको भनौँ न होइन, सर्वोच्च अदालतले अब अदालतले डिसिजन नगरेको अवस्थामा रुमलेर बसिराख्नु भएको छ नि।
ओके, म एउटा कुरा के भन्छु भने यो हाम्रो राष्ट्र स्वतन्त्र पार्टी त सानो पार्टी होइन नि, भेरी स्ट्रङ एन्ड पावरफुल। उहाँ त कति 24, 25, 26 सिट भएको होइन, 21 सिट कति हो, 21, ओके, भेरी स्ट्रङ हो।
21।
उहाँ त के अरे डेप्युटी प्राइम मिनिस्टर, गृहमन्त्री भएको पार्टी हो नि त। उहाँको पार्टीबाट कति सांसदहरू बन्नु भएको छ। मैले के भन्नु चाहेको भने उहाँले जनतालाई यस्तो किन भ्रम छर्दैछ कि उहाँ इनोसेन्ट छ र जेल लग्यो भने? तपाईँले भन्नु खोजेको, म राष्ट्र स्वतन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने जब तपाईँको यत्रो पावरफुल लिडरलाई चाहिँ जेल हाल्छ भने नेपालको गरिब दुखी जनताहरू जो अज्ञानतामा छ, कानुन नबुझ्ने, तिनीहरूले त्यसो भए हालिरहेको हो त। त उहाँले प्रुभ गर्नु के खोजिरहेछ मलाई भन्दैछु भने उहाँले भन्नु खोजेको this country is totally corrupt, उहाँले भन्नु खोजेको त्यही हो। यदि उहाँले भन्नु खोजेको this country is totally corrupt भन्दाखेरि फेरि उहाँहरू त त्यही पोलिटिसियन, त्यही पोलिटिकल पार्टीको साथमा संविधान गभर्मेन्ट फर्म गर्नु त गयो नि। इलेक्सन बेलामा पनि उहाँले भन्नुभएको थियो इलेक्सन क्याम्पेनको बेला नो not again, तर जब सिटहरू जितेर आयो त they form government with the same not no not again. त्यसै कारण म यो दोहोरो चरित्र देखेको छु, त्यस कारण योभन्दा बढी म भन्नु चाहदिनँ। I wish them all the best. यो म के भन्छु भने they have learn the lesson पनि लाग्छ। जुन चाहिँ उहाँलाई त्यो मुद्दा लागेको छ त्यसको बारे चाहिँ मैले भनेको, मलाई यस्तो मुद्दा लाग्यो भए if I am not guilty म यो आकाश पाताल एक गर्थेँ होला। र अर्को चिज उहाँहरूको जुन जसको जो अगेन्स्ट जसले लगाउनु भएको छ नि उहाँलाई मुद्दा, त्यो को हो त? दे आम नेपाली जनताहरू है, जसको चाहिँ के अरे हक बाटोको छेउछेउमा बसेर पसल थापेको मान्छेहरू त्यहाँदेखिको सुरु रहेछ नि त, उनीहरूले पनि पैसा हालेछ। So my sympathy is not with Rasapa भन्नु चाहन्छु अहिले। My sympathy अब उहाँको लिडरलाई त लड्न, अब I would like to say तपाईँहरू लड्नुहोस्, मैले जहिले पनि भनेको छ तपाईँको लिडर इनोसेन्ट छ भने लड्नुहोस्। उहाँले जुन उहाँलाई अन्याय भयो भनेर रुइरहनु भएको छ नि, उहाँले धेरै आन्दोलन गर्यो। मेरो प्रश्न उहाँलाई के छ भने तपाईँहरू आज आफ्नो एउटा अध्यक्षको लागि तपाईँ यति रोइलो लगाउनु भएको छ होइन, तपाईँहरूले उहाँलाई न्याय माग्नै रहनु भएको छ। तपाईँले भन्नु खोजेको के हो? यो देशमा न्याय छैन भन्नु खोजेको? उहाँले प्रमाणित गर्नु भएको छ नि त्यो। र म उहाँलाई एउटा प्रश्न गर्छु, यदि तपाईँहरूलाई यो जो के अरे न्यायपालिकामाथि तपाईँहरूको विश्वास छैन भने तपाईँहरूले त्यसको लागि के के काम गरिरहनु भएको छ? यो उहाँलाई रिलिज गर रिलिज गर भन्ने मात्रै होइन, उहाँलाई के अरे राजनीतिक प्रतिशोध भयो भन्नुभन्दा तपाईँहरू न्यायपालिकामा उहाँहरूको त एक्सपर्ट टिमहरूसँग आन्सर के आयो? जनतासँग तपाईँले त्यो सेयर गर्नुभएको छ त? कि तपाईँलाई त्यो जस्टिस सिस्टमले विभेदै गरेको हो, अन्याय नै गरेको हो? यदि रवि लामिछानेमाथि अन्याय भएको छ, विभेद भएको छ, के अरे राजनीतिक प्रतिशोध भन्नुहुन्छ भने आम नेपालीको जीवन चाहिँ कस्तो होला त्यसो भए यो देशमा? उहाँले त्यसको बारे कहिले बोल्नु भएको छैन, किन बोल्नुहुन्न? त्यो गरिब जो सहकारी पीडितहरू छ नि, उहाँहरूको बारे उहाँले एक रति बोल्नुहुन्न। He is only defending. मैले भन्नु खोजेको तपाईँहरू आफ्नो लिडरलाई डिफेन्ड गर्दा तपाईँ त्यो एउटा यो कन्ट्री हाँक्ने मान्छे हो नि, उहाँलाई डिफेन्ड गर्नुहोस्, तर यता पनि सहकारी पीडितको लागि जस्टिसको लागि आवाज उठेको त एक दिन देखेन नि। This is why I feel this is not right. जस्तो म आज मेरो माथि केही आयो भने I will fight for myself होइन, त्यो त म गर्छु नि त। तर जसले चाहिँ म माथि केही गुनासोहरू गरेछ के छ भने त्यो सल्भ गर्नु जान्छु कि जाँदैन? कुनै केसमा यहाँहरूले हामी आम एउटा सानो केसमा तपाईँमाथि मुद्दा आयो भने तपाईँले त्यो पीडित पक्षसँग नेगोसिएटर त गर्नुहुन्छ नि, के समस्या छ, कसरी गरौँ, how can we go forward. अब त्यो केस चाहिँ होइन भनेर you totally put under the blanket, उहाँलाई चाहिँ अन्याय भयो भने चाहिँ यो कुरा चाहिँ मलाई अलिक मिलेन। प्र्याक्टिकली म मान्छे, म जस्तो एउटा 100% गरिब दुखी पीडितको न्यायमा उभ्ने मान्छेलाई चाहिँ उहाँले यहाँ चाहिँ न्याय गरेको लागेको छैन। Maybe he is not guilty, I don't know about it.
तर उजुरी त भएको हो नि त। उहाँको फेरि एउटा ठाउँमा केस छैन, 3 ठाउँमा केस भएको, 2 ठाउँमा त ढरोटीमा निस्किनु भएको छ, अहिले यहाँनिर छ। I wish him all the best, म त्यही भन्छु। I don't want to, आज हिजोसम्म म अधिकार कर्मी भए अर्कै तरिकाले बोल्थ्यो होला होइन, आज म एउटा यस, तर आज यस आज म एउटा पोलिटिकल पार्टीमा छु, so I don't want to say anything bad about them also.
आज पार्टीमा हुनुहुन्छ तपाईँ।
आफ्नो हर्का साम्पाङज्यूले जुन भन्नुभएको छ नि हाम्रो अध्यक्ष, त्यही भन्नु चाहन्छु। उहाँ पनि आफ्नो मुद्दा क्लियर आउनुहोस् न, we are there together भन्नुभएको छ।
ओके दिदी, अब यो चुनावकै कुरासँग फेरि एउटा मतदाताको विषयमा जोडौँ होइन।
हजुर,
जस्तो अहिले निर्वाचन आयोगले चाहिँ विदेशमा बस्ने जो नेपालीहरूले पनि भोट हाल्न मिल्ने खाले सिस्टम बनाउँ भन्ने हिसाबले अब उहाँ प्र्याक्टिकली तयारी गर्ने कुरामा चाहिँ अब कानुनहरूले दिने नदिने भन्ने कुरा उहाँहरू कानुन निर्माणको कुरामा छलफल गर्दै हुनुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ दिदी, विदेशमा बस्ने नेपालीहरूले चाहिँ भोट हाल्ने वातावरण यो चुनावमा बनाउनु पर्छ कि पर्दैन?
पर्छ, किनभने यो जनता, यो जेनजी ग्रुपले ल्याएको सरकार हो नि त, त्यसको उहाँले यो विदेशमा बस्ने भाइ बहिनीहरूले भोट हाल्नुपर्छ, किनभने हाम्रो लार्ज नम्बर 1/3 पपुलेसन बाहिर छ। अन्त उनीहरूको भोट नहालेर चाहिँ हामीले सरकार बनाउनु भनेको, जो चाहिँ एडुकेटेड बाहिर बसेको भनेपछि उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँले पोलिटिकल सिस्टम बुझ्नु भएको छ, उहाँहरूको भोट is more genuine हो। तर हामी के गरिरहेछौँ, त्यो रियल जेन्युन भोटहरू चाहिँ वञ्चित गरेको छु। र हामी जुन चाहिँ आम जनता जो हुनुहुन्छ नि, एउटा सिटी सहरमा बसेको मान्छेको भोट इन्फ्लुएन्स गर्नु सक्दैन, let me tell. तर हामी गाउँ रिमोट एरियाको भोटहरू इन्फ्लुएन्स गर्छ, पैसाले गर्छ, के केले पैसा। त्योलाई चाहिँ रोक्नुको लागि चाहिँ हामी एउटा भोट ब्याङ्क जुन चाहिँ main vote bank who will decide the future of Nepal, उसलाई चाहिँ वञ्चित गर्नु मिल्छ? त्यो त मिल्दैन नि।
विदेशमा बस्ने जो नेपाली मतदाताहरूको लागि कसरी जस अनलाइन सिस्टमले मात्रै सम्भव छ भन्ने कुरा भयो एउटा होइन।
मैले चाहिँ अब मलाई चाहिँ यहाँले सोध्नुभयो भने अहिलेको जमानामा यो के अरे यो के अरे यो आइटीको जमानामा एभ्रिथिङ is possible. आज हेर्नु न, एउटा इक्जाम्पल दिउँ, हाम्रोमा यो पटाउ जुन छ नि, हेर्नु त, एउटा सिस्टम मात्रै हो कि एउटा सिस्टमले एभ्रिबडी सो ह्याप्पी। हाम्रो यो इलेक्सनमा पनि एउटा सिस्टम त नि हो, त्यो सिस्टम उहाँले काहीँ न काहीँबाट फरेनबाट ल्याउनु पर्ला त्यो system, how to do it भन्ने इलेक्ट्रल भोटिङ सिस्टम होइन। त्यो के गाह्रो छ त? हामी त्यो त गाउँबाट पनि त्यो उहाँलाई लिङ्क दियो भने उहाँले आफ्नो मोबाइलबाट पनि गर्छ नि। ओन्ली प्रक्रिया के हुनुपर्छ, त्यो चाहिँ जेन्युन हुनु पर्यो होइन, रियल नेपाली हुनु पर्यो। कोही बेला इलेक्ट्रल भोटमा पनि त्यहाँ करप्सन हुनसक्छ कि त्यहाँ फेक भोट्सहरू आउनसक्छ। त्यो त हामी नेपालमा के हुन्छ, युएसमा त हुन्छ अरे भनेपछि अब सिधै होइन। यसको मैले स्टडी गरेको थिएँ पहिलाको योभन्दा 2-3 वर्ष, 2-3 इलेक्सन अगाडिको चाहिँ मैले त्यो स्टडी गर्दा त्यहाँ पनि भोट्स are rigged हो, हुन्छ भने नेपालमा नआउनु सक्ने भन्ने चाहिँ होइन। त्यस कारण
तर जस तपाईँको पार्टी र तपाईँको धारणा चाहिँ विदेशमा बस्ने नेपालीले पनि भोट खसाल्ने वातावरण हुनु चाहिँ पर्छ।
हुनुपर्छ, because they are the last, एउटा 1/3 population is outside the country, and त्यो कन्ट्री जसले चाहिँ यो देशलाई धानेछ रेमिटेन्स दिएर 34% अफ रेमिटेन्स, अन्त उनीहरूलाई चाहिँ वञ्चित गर्ने, उसको रेमिटेन्स चाहिँ माया गर्ने, तिमीलाई विदेशबाट खाद्यान्न ल्याउनु चाहिँ चाहिन्छ डलर, तर त्यो उसको अधिकार, मत अधिकारबाट उसलाई वञ्चित गर्ने चाहिँ हामी त लड्ने हो, म त कानुनमा जाने हो। How you त्यो पपुलेसनलाई तपाईँले कसरी वञ्चित गर्छ, कुन अधिकारमा टेकेर वञ्चित गरेको? I will ask that.
Okay, अन्तिममा हाम्रो जति तपाईँको अब त जनता होइन, समाजसेवीमा मात्रै छैन, अब तपाईँ त अब भोलि चुनावपछि यो राज्यको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँको भोटरहरूलाई होइन, अहिले त तपाईँ अहिलेसम्म त फिक्स भएको छैन कहाँबाट लड्ने भिड्ने अब भएको छैन, भोलि पार्टीले जिम्मेवारी दियो भने पक्कै पनि त्यो पनि डिसाइड होला।
पार्टीको जिम्मेवारी त निभाउनै पर्यो नि।
आम नेपाली जनता र सांस्कृतिक पार्टीको लागि आकर्षित पार्नको लागि तपाईँको जो हाम्रो च्यानल हाम्रो मिडिया हेरेर बस्ने जनताहरूको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ त तपाईँ?
एउटै मेसेज छ, श्रमदानमा एसोसिएट भएर आउनुहोस्। तपाईँले त्यहाँबाट मात्रै तपाईँले यो देशको माटोको माया गर्नुहुन्छ। जब देशको माटोको माया गर्नुहुन्छ तपाईँले त्यहाँबाट हरेक कुरा क्रिस्टल क्लियर थाहा हुन्छ। किन आजसम्म नेपाली जनतालाई मिडियाबाट मात्रै सिकाएको छ, पोलिटिसियन भाषाबाट मात्रै सिकाएको छ, तर आजसम्म कसैले आफ्नो माटो छामेर मैले चाहिँ मेरो आफ्नो देशमा माटोमा मैले श्रम गरेपछि मैले देश बनाउँछु भने कसैले सिकाएको छैन। So the only process ABCD सिक्नु पऱ्यो नि पहिला। बच्चा त एकैचोटि गाडी प्लेन चलाउँदैन नि, पहिला त्यो निड टु वक। सो मान्छेले कतिले भन्छ माटो छोएर श्रम गरेर मात्रै देश बन्छ, तर पहिला त you have to ABCD त सिक्नु पऱ्यो नि त, डिसिप्लिनमा ल्याउनु पऱ्यो। What हर्क साम्पाङज्यूले गर्नुभएको, हाम्रो अध्यक्षज्यूले गर्नुभएको चाहिँ मान्छेलाई यो स्क्याटर्ड भन्छ नि, यो हाम्रो दिमाग टोटली स्क्याटर्ड छ, त्यसलाई एउटा ठाउँमा ल्याउनु चाहिँ श्रमदान हो, डिसिप्लिन, देशको माया, माटोको माया। यो कुरा मान्छेले जो बुझ्छ त्यहाँबाट यो सबै हिजोको न्यारेटिभ छ नि, सपनाको न्यारेटिभ सबै बिर्स्यो। आज मैले बिलिभ मी, तर आज धेरै नेपाली जनताले त्यो हो हिजोको त्यो हामीलाई सपना दिएको थियो, सत्य त हामी माटो नै रहेछ भन्ने कुरा चाहिँ बुझिसक्छ। र हाम्रो चुनाव चिन्ह पनि माटै हो।
हस्, तपाईँको त्यो माटो चुनाव चिन्हमा चाहिँ आउने फागुन 21 गते जनताले होइन मतदान गरेर दुई तिहाईको बहुमत ल्याउन सफल होस्, यहाँको पनि अब राजनीतिक करियर सफल होस् र भोलि राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा देख्न पाओस्। यहाँको अमूल्य समय र संवादको लागि हाम्रो यो मिडियाको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Wish you all the best.
Thank you so much. Thank you so much.
र यतिखेर फ्रेममा तपाईँले देखिराख्नु भएको छ आशा यस वर्ल्ड फाउन्डेसनका सञ्चालक हुनुहुन्छ उहाँ र सामाजिक अभियन्ता हुनुहुन्छ र अहिले पछिल्लो चरणमा जेनजी आन्दोलन पश्चात भने चाहिँ उहाँ धरानका मेयर हर्क साम्पाङले चाहिँ नेतृत्व गरिराख्नुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र फागुन 21 गते चाहिँ जेनजीले सिफारिस गरेको यो अन्तरिम सरकारले चुनावको मिति।